भरे हर्क यत्रो चाहिँ के अरे जनमासमा उठाएर चाहिँ हर्क साम्पाङले हात भाँचिदियो, खुट्टा भाँचिदियो, उसको चाहिँ हुकुमबाट भन्ने कुरा हुन्छ।
लोकप्रियता बढ्यो।
तर म भन्छु सन्जिता धमला बहिनी, तपाईँ एउटा चेली हुनुहुन्छ, तपाईँ अमर्यादा ढङ्गले अगाडि बढ्नुभयो, यो विषयलाई स्वीकार गर्नुहोस्। तर धरानका महिला दिदीबहिनीहरूले पनि के भनेका छन् भने माफी दिनु। म धरानका महिला दिदीबहिनीहरूलाई पनि यो कमजोरी म सोध्दैछु, तपाईँहरूले अहिले नै माफीको विकल्प दिने त तपाईँहरू होइन। तपाईँहरू धरानका महिलाहरूले त यहाँ चाहिँ धरानका आम युवा युवतीहरूको चाहिँ के अरे बेइज्जती चाहिँ मानहानि भएको छ, यसले कानुन कारबाही अनुसार सजाय दिनुपर्छ मात्रै भन्नुहोस्।
इज्जत।
अनि अन्तिममा केही नचल्दाखेरि धमलाजीले ती नानीले आएर चाहिँ विकल्पमा म माफी माग्छु पो भन्नुपर्छ। तपाईँहरूले अगाडि अगाडि माफी माग्नै पर्छ भन्नुहुन्छ भने त्यसलाई त झन् सजिलो भयो। धरानका आम महिला दिदीबहिनीहरूलाई म नमस्कार,
भोलि पर्सि कोही पनि मान्छे आउँछन्, एउटा आरोप लगाइदिन्छन्, त्यसपछि उसको त्यो आरोपको पुष्टि नभएपछि फेरि आएर म माफी भन्न चाहन्छु।
आरोप लगाइन्छ, माफी माग्नु छ,
जो सुकै जुनसुकै व्यक्तिले जेसुकै बोलेर पनि हिँड्न पनि सकिन्छ।
बस सकिन्छ।
हो, यो
त्यस्ता अहिले नै खुलेआम तपाईँहरूले चाहिँ के अरे माफी माग्नुपर्छ भन्ने शब्द नउकल्नुहोस्। धरानका दिदीबहिनीहरूलाई म के भन्छु भने तपाईँहरूलाई चाहिँ के अरे त्यहाँ कुनै पार्टीले ऊ सञ्चालित भएकी छिन्, ऊ परिचालित भएकी छिन् र कुनै पार्टीले तपाईँहरूको कुरालाई सुनवाई गरेन भने आम नेपालभरिका सम्पूर्ण महिला दिदीबहिनीहरू धरान छिर्न तयार छन्। यी कुराहरू मलाई ठाउँ ठाउँबाट आइरहेका छन्, खबर मैले सुनिराखेको छु। र
धरानमा त तपाईँको चाहिँ स्वतन्त्र महिला सङ्घ पनि रहेछ, त्यहाँ महिलाहरू त अगाडि बढेर अब सञ्चितालाई कारवाही गरेन भने हामी जहाँसुकै जुनसुकै ठाउँबाट पनि उसलाई उठाएर भए पनि हामी कारवाही गराउँछौँ भनेर चाहिँ उठाइसकेको छन्। महिलाहरूको चरित्र हत्या भयो भन्ने कुरा पनि भइरहेको छ। अब यसलाई कसरी हेर्नु भएको छ? यो
यसलाई अब उहाँले चाहिँ धरानका जनता महिला दिदीबहिनीहरूले धरानका दिदीबहिनीहरूलाई त अहिलेको फिलहालको लागिलाई त म भन्दिनँ, उहाँले चाहिँ के अरे पढ्न आउने विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यस्ता धन्दा भनिसकेपछि त त्यहाँ त पहिल्यैदेखि सदियौँदेखि युगौँदेखि पो त्यहाँका क्याम्पस पढ्ने त्यहाँका चाहिँ के अरे विज्ञ विद्यार्थी महिला दिदीबहिनीहरू त त्यही धन्दा गरेर गएका हुन् त। अब सम्पूर्ण त्यहाँ कलेज पढ्ने महिला दिदीबहिनीहरूको छविमा पनि त्यहाँ आँच आयो।
विभिन्न किसिमका प्रश्नहरू उठ्ने भयो।
यो विषयले गर्दाखेरि अब सम्पूर्ण धरानवासीहरूले के गर्ने भने कारवाही गर्नुपर्छ। प्रशासन हेर्नुहोस्, निकाय हेर्नुहोस्, यो विषयलाई चाहिँ के अरे त्यत्तिकै विश्राम गर्न नदिनुहोस्।
गम्भीरताका साथ लिनुहोस्।
म धरानका दिदीबहिनीहरूलाई म यो भन्छु र सन्जिता बहिनीलाई मैले के भन्नुपर्छ भने सन्जिता बहिनी, तपाईँले बोल्नै नहुने शब्द बोल्नुहोस्, बोल्ने भयो, यो कुरो बोल्नै नहुने। नगरपालिकामा गएर तपाईँले त्यो हिरो बन्नुपर्ने छैन। तपाईँले हर्क साम्पाङले लु ठिक छ चिठी काटेनछ, तपाईँले स्ट्याटसमा भनेछ, तपाईँको बेइज्जत भन्ने तपाईँको शब्द, तपाईँले त्यहाँका त आम महिला दिदीबहिनीको अपशब्द, त्यहाँको मानहानि काम गरेको छ, त्यो चाहिँ चरित्र हत्या गर्नुपर्छ भएको छ, त्यो चाहिँ बेइज्जत गर्नुभयो, गर्नु भएन।
चरित्र हर्क साम्पाङले एउटा स्ट्याटस लेख्दाखेरि उनको चरित्र हत्या भयो भनेपछि
त्यो पनि उहाँले चरित्र हानि गरिसकेपछि मात्रै हर्क साम्पाङले पनि त्यो गर्नु एकदम ठिक हो। हर्क साम्पाङले प्याडमा लेख्नु पर्थ्यो, त्यो लेख्नु पर्थ्यो भन्ने कुराहरू गर्छन्, त्यसलाई पनि म विशेष खण्डन गर्छु। किनभने जस्तालाई तस्तै ढिँडालाई निस्तै भन्थे नि, कि त सन्जिता धमलाजीले त्योभन्दा बाह्य शब्दहरू अरू थियो भने ल ठिक छ प्याडमा बहिनी यो यो भएछ, तपाईँले सुन्नु भएको छ, यो लिएर आइदिन हुन म विनम्र अनुरोध गर्दछु भनेर लेख्नुहुन्थ्यो। तर उहाँले खुलेआम बोलिसकेपछि उहाँले पनि खुलेआम अब धरानका सम्पूर्ण महिला दिदीबहिनीहरू त यहाँ त एकबद्ध भएर आए, तपाईँ खुरुक्क आउनुहोस्, तपाईँलाई चिठी लेख्ने समय हुँदैन, तपाईँले त्यस्तो बोलिसकेपछि तपाईँलाई चाहिँ के अरे शिष्टाचारको चिठी चाहियो। अनि यो पत्रकार साथीहरूले पनि अलिकति बाङ्गोटिङ्गो चाहिँ नबनाइदिनुहोस्, सिधा तरिकाले हेडिङमा लेखिदिनुहोस्। यहाँ पत्रकारहरूले पनि विकृति चाहिँ लेख्नु भएको छ है तपाईँहरूले पनि, किनकि प्रचण्डले राजालाई हस्तान्तरण गर्यो भनेर लेखिदिन्छ। अब त्यो हतार हतार हेरेर राजालाई हस्तान्तरण गरेको हुँदैन, अरू अरू खबर हुन्छन्। तर यहाँ मिडियामा पनि मैले धेरै हेरेको छु, हेडिङमा चाहिँ अर्कै लेखेको छ, भित्र अर्कै छ। साँचो सत्य यथार्थ गर्नु पर्यो। र सन्जिता धमलाजी उहाँ पत्रकार को अध्ययन चाहिँ गर्नुभएको जस्तो मलाई लागेन।
कस्तो खाले पत्रकार हो? हजुर,
उहाँ त त्यो कसैले पत्रकार भन्न लागेको हो कि म आफै पत्रकार हुने हिरो बन्नु खोजेको हो कि होइन भने महिला दिदीबहिनी अहिलेको 21औं शताब्दीको महिला दिदीबहिनीहरूले आम महिला दिदीबहिनीहरूलाई नै चाहिँ पढाइ भने के उहाँ हिजडा हुन्? उहाँ पनि एउटा महिला दिदीबहिनी हो। कसैलाई लगाएको आकाश फर्केर फर्केर उहाँले थुकेको हुन्।
ठिक हो नि।
तर आफैलाई लागेको छ।
आफ्नै मुखमा
किनभने हेर बहिनी, म तपाईँलाई चाहिँ के भन्छु भने तपाईँलाई त्यस्तो खालको आक्षेप आएको मलाई मन पर्दैन। स्ट्याटसमा हेर्नुहोस् त, तपाईँको चाहिँ के अरे मुख्य त्यहाँको अभियन्ता त्यस्तो धन्दामा त भन्ने लेखिरहेछन्। त्यो तपाईँको दिदीबहिनी, तपाईँको दाजुभाइमा आमा बुवाले देख्दैनन् र यस्तो कसरी बोल्नुभयो त? धिक्कार लागोस्। बहिनी कति पढ्नुभयो, तपाईँ कति विज्ञ बन्नुभयो, तर यो शिक्षालाई तपाईँले सही ठाउँमा प्रयोग चाहिँ गर्नु भएन। तपाईँ चर्चित बन्नलाई होला, चर्चित बन्ने यसरी होइन, तपाईँ पहिल्यै चर्चित भइसक्नु भएको छ। तपाईँलाई चाहिँ नि रन्जिता धमला भनेर सबैले आम नेपालीले चिनेको छ। त्यो पनि कहाँबाट चिनिनुभयो भने धरानका स्वतन्त्र पार्टी मेयर हर्क साम्पाङलाई चाहिँ साथ दिएकी छन्, किनभने सच्चाइको बाटो उहाँले हिँडेकी छन्, उनी असल महिला रहेछन् भनेर चाहिँ तपाईँलाई सबैले चाहिँ के अरे सलोट हानिसकेको छ। तर सम्पूर्ण ती सलोटहरू अब फिर्ता भइसके। तपाईँलाई गालीको वर्षा तपाईँको स्ट्याटसमा हेर्नुहोस्, तपाईँलाई परिचालित गर्ने र तपाईँको पक्षमा हुनेहरूले होला गरे होला त्यो राम्रो भन्लान्, तर त्यस्तालाई पनि राम्रो भन्ने पक्ष तपाईँ कस्ती खालकी नानी हुनुहुन्छ?
अब उहाँ नै पर्नुभयो त, परिचालित गर्ने व्यक्तिले त उसलाई चाहिँ परिचालित गर्यो।
उहाँ नै पऱ्यो।
अब दाग लाग्ने भने त उनमा पो दाग लाग्ने भयो।
उनीलाई हो,
अब भोलि पर्सि कारबाहीमा जाने भन्ने प्रक्रिया अगाडि बढ्ने भने उनमै जाने हो, उनमै जाने कसलाई घाटा भयो त?
उनमै जाने। अझै पनि उहाँलाई मौका छ, अझै पनि मौका छ। यदि तपाईँसँग प्रमाण छ भने प्रमाण ल्याउनुहोस्, सिडिओ कार्यालयमा जानुहोस्, घुसखोरीले अख्तियारमा जानुहोस्, त्यहाँ मेयर साम्पाङले गर्नुपर्ने उहाँको माताभित्रको चाहिँ के अरे कारबाहीमा उसको हातको कारबाही उनीले कारबाही गर्छन्, उनीले पनि कारबाही गर्नुपर्ने धरानका आम महिलाले कारबाही गर्छन्।
प्रमाण
तपाईँलाई सच्चाइ एउटा महिला बनाउँछन्। बहिनी, तपाईँले जसरी हुन्छ त्यो प्रमाण जुटाउनुहोस्। तपाईँलाई किन दिने, किन दिने, कहाँ तपाईँको हो, यस्ता कुरा नगर्नुहोस्। हर्क साम्पाङलाई तपाईँले त्यो के बोल्नु भएको? हर्क साम्पाङले त्यहाँ के गरेछ? त्यहाँ विभिन्न फेल गराउनुको लागि त्यहाँ पाइप ल्यायो, कहाँबाट ल्यायो त्यो पनि डढाइदिए।
डराइदिए।
पानी ल्याउने ठाउँ, पानी ल्याउने त्यो कोकाबाट अन्तर्राष्ट्रले नसकेको हो, त्यो पानी त्यो धरानमा ल्याइदियो भने धरान पानी चाहिन्छ चाहिँदैन? पानी ल्याउने पानीको पाइपै काटिदिन्छ भने, पाइपै डढाइदिन्छ भने कस्ता खालका जनावरको तपाईँ साथ लिँदै हुनुहुन्छ? त्यही साथबाट तपाईँले आज बोल्नुभयो, तपाईँको बोलीले तपाईँलाई नै टोक्दैछ। मेची महाकाली सम्पूर्ण महिलाले तपाईँलाई थुक थुक भनेका छन्, तर यो थुकलाई फर्काउनको निम्ति, तपाईँ सजग बनाउनको निम्ति, तपाईँको रक्षा हुनुहुन्छ भने, तपाईँ सच्चा महिला हुनुहुन्छ भने हो, आज जे जति भयो भयो, तपाईँले त्यो प्रमाण चाहिँ तपाईँले ल्याउनै पर्छ। प्लिज बहिनी।
तपाईँको चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ अब सन्जिता धमलाले यस्तो बोलिसकेपछि यसको प्रमाण ल्याउनु भनेर भन्दाखेरि नल्याएको कारणले गर्दा ल्याइन र मेयर हर्क साम्पाङसँग पनि मुकाबिला गर्न आइसकेपछि पछि आएर जुन प्रहरीले चाहिँ उसलाई चाहिँ लग्यो, त्यहाँबाट चाहिँ धरपकड पनि भयो। धरपकड गरेर लगिसकेपछि पछि आएर चाहिँ त्यसको प्रमाण पेश गर्न नसकेपछि चाहिँ एउटा आरोप त लाग्यो। आरोप लगाइसकेपछि उसलाई चाहिँ छानबिन गर्नको लागि है भनेर चाहिँ मेयर हर्क साम्पाङले फोन गरेर पुलिसलाई चाहिँ के हुँदैछ उहाँको केस भनेर भन्दाखेरि सिधै गृहमन्त्री रवि लामिछानेको आदेशमा उनलाई चाहिँ कारवाही नगर भन्ने किसिमको आएको छ रासोपो भनेर मेयर हर्क साम्पाङलाई पनि स्वयंले भनिसक्नु भएको छ। अब यसको पछाडिको रहस्यहरू के थियो जस्तो लाग्छ? हुन त अब मेयर साम्पाङलाई चाहिँ फेल गराउनको लागि पनि भयो र अर्को कुरा चाहिँ सन्जिता धमलाले नै मलाई चाहिँ असुरक्षित छ, मेयर हर्क साम्पाङले गर्दा नै असुरक्षित छ भन्ने किसिमको पनि कुरा गर्नुभयो, तपाईँले पनि भन्नुभयो।
मैले अघि नै भनिहालेँ नि।
अब यसको पछाडिको सच्चाइ रहस्य के हुन सक्छ?
यहाँ त अब त्यो त्यही हो नि, सानातिना मान्छे लागेका छैनन्। सन्जिता धमला अलिक बोल्छिन् पनि, उनीले प्रष्ट बोल्छिन्, उनीको भाका राम्रो छ है, भोइस पनि राम्रो छ, उहाँको तामझाम पनि चाहिँ के अरे एउटा बोलीको एक्सर्साइज छ, हातको एक्सर्साइज छ, उहाँले एक्टिङ गर्न सक्नुहुन्छ। उहाँ नेता बन्ने, पत्रकार बन्ने उहाँसँग क्षमता भएको मान्छे हो। त्यस कारणले त्यही नानीलाई नै प्रयोग गरेर अब हर्क साम्पाङलाई फेल गर्ने, अनि त्यो नानी पनि पर्छिन् भनेर उनीलाई ब्याक साइडबाट भनिरहेका छन्। नानीले बुझेनन्, ती नानीले, तिनी पत्रकार होइन, त्यो उहाँ अहिले पत्रकार भइसकेको छ। अब भन्नुहुन्छ भने सम्पूर्ण निकायमा उनीले बोलेको सबै भिडियो चाहिँ के अरे लगिसकेपछि अब काठमाडौँ गृहमन्त्रीबाट पनि त्यो केसलाई छोडिदिनु नगर्नु भन्नु भनिसकेपछि कस्ता हाम्रा गृहमन्त्री रहेछन् त देशमा।
उहाँलाई समात्नु पर्छ।
अनि यस्ता देशले चाहिँ यस्ता देशमा बसेको जनता हामी सुख र शान्ति पाउलाौँ त? कहिले पाउलान्? आज त हामीले चाहिँ जे जस्तो अहिले बसिरहेका छौँ, आउने भावी सन्ततिहरूले नेपाल भन्ने चाहिँ के अरे देश पाउँछन् कि पाउँदैनन्?
कानुनको प्रत्याभूति भन्ने नै हुँदैन। अब
कानुन त छँदै छैन। कानुन हो भने त त्यसै दिन हेर्नु न, सन्जिता धमला एक्लै गएर त्यतिकै हिम्मत गरेको हो भने उहाँलाई सलोट गर्थे, तर परिचालित भएको हुन्। परिचालित हुँदाखेरि कहाँ न कहाँ कुरो खुस्किन्छ। अब यहाँ परिचालित कसरी भएको रहेछ त, कत्रो गृह लागेको रहेछ त, गृहमन्त्रीबाट पनि उहाँ त ऊ जानु पत्र ऊ खबर जानु भनिसकेपछि, नगर्नु भनिसकेपछि कत्रो गृह लागेको रहेछ त, कत्रो गृह लागेको रहेछ त। अनि यस्ता भाइरस हुने चाहिँ सन्जिता धमलाजीले नगरे हुने, मेरो भनाइ हो।
अब उनले अब सन्जिता धमलाले प्रमाण ल्याउनु भनेर भन्दाखेरि प्रमाण पनि ल्याउन नसक्ने, अपच्य शब्दहरू बोल्ने, मेयरको कार्यकक्षमा गएर चाहिँ त्यस्तो किसिमको दुर्व्यवहार पनि गर्ने, त्यस्तो गरिसकेपछि पनि उनी चाहिँ नरम नभइकन फेरि पनि चाहिँ लाइभमा आएर मेयर हर्क साम्पाङ चाहिँ पहिला बाहिर विदेशमा गएर चाहिँ एउटा टेम्पो चलाउने रे, के एउटा ड्राइभरमा ऊ लागेको र त्यसपछि पहाडबाट आएर चाहिँ यहाँ चाहिँ ठुलो मेयर पदमा लागिसकेपछि मेयर पदको चाहिँ दुरुपयोग गरेर यसरी चाहिँ मलाई धरपकड गर्यो भन्ने किसिमको चाहिँ अभिव्यक्तिहरू दिइसकेपछि अब उनले प्रमाण दियो भने ल ठिक छ, मेयर हर्क साम्पाङले कसले कारबाही गर्नुपर्छ, कारबाही गर्नुहुन्छ।
तर नसक्ने सही
उनले यदि प्रमाणहरूलाई पनि जुटाउन सकेन, महिलाहरूलाई चाहिँ त्यहाँको चाहिँ धरानको महिलाहरू पनि यौन धन्दाको चाहिँ एउटा चाहिँ पात्र हुन् भनेर त्यस्तो अङ्कित गरिसकेपछि, साङ्केतिक भाषामा त्यस्तो गरिसकेपछि अब उनलाई कस्तो किसिमको कारबाही गर्नुपर्छ र कारबाही हुन्छ जस्तो लाग्छ तपाईँको?
अब यो चाहिँ परिचालित गर्नु त गर्नु सन्जिता धमलाको त्यो दुईटा कुरा चाहिँ यो सिकायत नै हो, सिकाएकै हो। यो तेस्रो कुरा नि विदेशमा गएर गाडी चलाएको ड्राइभर भनिसके खाडी मुलुकमा उनीहरूले त युवालाई पनि छोडेनन्।
खाडी मुलुकमा गएर
अब विदेशमा जानै नहुने भयो उहाँको अनुसार।
छोडेन,
नेपालमा स्वरोजगार छैन, रोजगारको निम्ति विदेश जानुपर्छ। सरकारले पनि आह्वान गरेको छ, आजदेखि मात्र होइन, महेन्द्रको पाला चाहिँ नि वीरेन्द्रको पालादेखि नै चाहिँ विदेश जाने गरेका छन् रोजीरोटीको निम्ति। भनेपछि उनी त सर्वश्रेष्ठ नेपालमा उनी कति धनी रहेछन्, कति सम्पन्नशाली रहेछन्, विदेशमा गएको पनि अछुतो हुने भयो। युवाहरूले पनि उसलाई अब नछोड्ने भयो, युवाहरूबाट पनि उनी पीडित भइन्।
खाडी मुलुकमा जाने बित्तिकै स्तर घट्दो रहेछ, उनको चाहिँ स्तर बढ्दो रहेछ।
आफ्नो जाने बित्तिकै स्तर घट्यो, गाडी चलाउने ड्राइभरलाई पनि अब यहाँ त स्तर घट्यो नि, ड्राइभर गाडी पनि नचलाउनु पर्यो, उसको टेम्पो चलाउनु भएन उहाँले, उहाँको भनाइअनुसार।
टेम्पो चलाउँछ रे उनको
भनेपछि कत्रो स्तरीयको चाहिँ के अरे बेटी हुनुहुँदो रहेछ त सन्जिता धमलाले। यो चाहिँ बुझ्नुपर्ने कुरा हो।
ठुलो भुल गर्नुभयो होइन उहाँले।
ए त यहाँभन्दा ठुलो भुल गरेको छैन उनीले त, बेटालाई पनि छोडेनन्, बेटीलाई पनि छोडेनन्, देशको सो स्थितिलाई पनि उनीहरूले बुझेनन्। धरानमा स्वतन्त्र पार्टीबाट आएको साम्पाङको स्वतन्त्रलाई चाहिँ स्वतन्त्र उसको कार्यक्रमलाई पनि उनीहरूले बुझिनन्।
स्वतन्त्र मेयर
उनी त्यहाँको पानी पनि नखाने रहेछन्। तर अब धरानका महिला दिदीबहिनीहरूले उनीलाई त्यहाँको पानीबाट पनि वञ्चित गर्नुपर्छ।
अब उनलाई
यदि उनी जान्छन् भने, जान्दछिन् भने उनीहरूको गल्तीको विषयमा चाहिँ नि उनी के गर्नुपर्छ त्यो विकल्पमा जानु। म माफी माग चाहिँ भन्दिनँ, यत्तिको बोलिसकेपछि सन्जिता धमलाले यत्तिको बोलिसकेपछि उनीहरूले माफी गर्ने लायक छैनन्।
आत्मसमर्पण गरेर
म हो भने त माफी दिन्न, किनभने उनले विदेश जाने युवालाई पनि उनीहरूले घृणा गरेकी छिन्, गाडी चलाउने ड्राइभरलाई पनि घृणा गरेकी छिन्, पढ्ने त्यहाँका विद्वान विद्यार्थीहरूलाई भाइ बहिनीहरूलाई पनि उनीहरूले चाहिँ के अरे घृणा गरेकी छिन्।
छोडेन, महिलालाई पनि छोडेन, यौन धन्दामा संलग्न भनेर भन्नुभयो।
त्यस कारणले उनी कहीँबाट पनि उनी सक्षम छैनन्। उनीलाई माफी दिनु र नदिनु धरानका दिदीबहिनीहरूको हातको कुरा हो। र उनीलाई चाहिँ म के भन्छु भने च्यालेन्ज, चेतावनी, तपाईँले यतिको बोलिसकेपछि पत्रकार बहिनी तपाईँले माफी माग्ने होइन, यो प्रमाण जुटाउने। अनि ड्राइभर गाडी चलाउने होइन, प्लेन चलाउने बनाउनु तपाईँले त्यो सल्लाह दिनु। ड्राइभरलाई घृणै गर्नुपर्छ। तपाईँको यो चाहिँ नि हिम्मत हुनुपर्छ। तपाईँले माफी माग्नुभयो भने यो चाहिँ तपाईँ सरासर आफै बिग्रिनु हो है, तपाईँलाई कसैले गर्दैन।
सही आउँदैन। प्रमाण जुटाउन नसकेपछि के गर्नुपर्छ ल भन्नु त?
प्रमाण जुटाउनु पर्यो। अनि के गर्नु अब? प्रमाण उनीसँग हुनु पर्यो, बिना प्रमाण त बोलिँदैन होला।
प्रमाण नभएपछि अब उनी के गर्नु पर्यो? प्रहरीको फन्दामा जानु पर्यो।
उनी प्रमाण पाखा त्यहाँबाट जानु पर्यो, पाखा जानु पर्यो। अनि विदेशीसँग बिहे पनि गर्नु भएन। विदेशबाट आउनेहरू तपाईँको चाहिँ नि पढालेखा इन्जिनियर, डाक्टर, पाइलट सहित पाइलटलाई पनि तपाईँले विश्वास नगर्नुपर्छ, किनभने जहाज त लडिझर्छ, नेपालमा त थोत्रै जहाज छ।
भनेपछि अब गाडीमा तपाईँ नचढ्नु होला, त्यो ड्राइभरले चलाएको त्यत्रो चाहिँ घृणा केटोले चलाएको गाडीमा तपाईँ कसरी चढ्नुहुन्छ?
ड्राइभर चलाएको।
तपाईँ आफै ड्राइभ गर्नुहोस्, आफ्नो पजेरो होला नै। तपाईँलाई अब यतिको परिचालन गरिसकेपछि तपाईँले ठुलो पजेरो किनिदिन्छन् र किन्नु पर्यो, किनभने तपाईँले भन्नु पर्यो मलाई यो भन्ने ठाउँमा भन्न लाउनु भयो, मैले भनिसकेँ, अब मेरो चौतर्फी मेरो चाहिँ के अरे बेइज्जत भइसकेपछि म ड्राइभरसँग पनि चाहिँ के अरे ड्राइभरको गाडीमा पनि चढ्नु भएन, म प्राइभेट गाडीमा चढ्नु पर्यो, मेरो आफ्नै ड्राइभर हुनु पर्यो। अनि त्यो ड्राइभरलाई पनि फेरि उसले घृणा खानु भएन, धरानको पानी पनि खानु भएन,
अब धरानको पानी पनि खानु भएन अब उसले, महिलाहरूसँग पनि कुरा गर्नु पाएन। अब उनी महिला हो कि होइन फेरि धरानमा?
कुरा गर्नु भएन महिलाहरूले त उनले प्रमाण, उनी महिला
उनी महिला हो भने उनी पनि पर्छिन् फेरि।
उनी पनि पछि त्यो त मैले अघि नै भनेन, ढुङ्गा हानेको उनीलाई लागेको छ।
अब उनी कि त तेस्रो लिङ्गको हुनु पर्यो,
अहिले त चौतर्फीले के भन्दैछन् भने मलाई, ए राईजी यो त आफै 2 नम्बरमा चलाएको रहेछ, यो हेर्न अनुहार पनि मान्छेको बेहोराले गर्दाखेरि नि अनुहार पनि त्यस्तै देखिन्छ क्या। उनीहरूले सक्षम राम्रो काम कुरो गरेको, राम्रो चाहिँ के अरे सान्दर्भिक विषयमा अगाडि बढेको भने ओहो के ह्यान्डसम पनि, उनीलाई नेता बन्नुपर्ने, समाजसेवी बन्नुपर्ने चाहिँ सुहाउने उहाँले प्रकृतिले दिएको हो भन्छन्।
क्या राम्रो
तर जति नै प्रकृतिले दिए पनि उनले चाहिँ बोलीमा घृणात्मक चाहिँ अरूलाई घृणा गर्ने, आफू मात्रै सक्षम सोच्यो भने त्यो जति नै हिरो अप्सरा भनौँ न, त्यो मान्छे जतिको त्यसको मान्यता पनि छैन, त्यसले हेर्दा पनि अब त अहिले म पनि यसो हेर्छु त्यस्तै भन्छन् सबैले।
मान्यता छैन उसको।
उसको स्ट्याटसमा मैले आफै बोलेको होइन, उसकै आफ्नै स्ट्याटसमा बोलिएको छ सबैले, ए फलाने तँ पर छ, तँ पर छ, यस्तो भनी माग्ने खालको शब्द तपाईँले किन बोल्नुभयो बहिनी? अब तपाईँले कसरी सुरक्षित हुनुहुन्छ त्यो विषय तपाईँसँग छँदैछ होला, तर सकभर तपाईँलाई म के भन्छु भने प्रमाण चाहिँ जुटाएर तपाईँले निकायमा पेस गर्नुभयो, हर्क साम्पाङलाई नदिनुहोस्। तपाईँ घुसखोरीलाई चाहिँ के अरे कसले घुस लियो त्यो कर्मचारीलाई अख्तियारमा दिनुहोस्, अनि त्यहाँका नागरिकता बेच्ने, ए तपाईँलाई त्यो चाहिँ के अरे जुन विकृति धन्दा चलाउने त्यो मालिकनीलाई, त्यो केटीलाई तपाईँसँग प्रमाण छ, I have a प्रमाण भन्नुभएको छ, तपाईँले अङ्ग्रेजी पनि घुसाउनु भएको छ, त्यति नै I have proof.
नागरिकता बेच्नेलाई। हो, I have proof, I have many proof, I have many proof.
तपाईँसँग प्रुफ छ भने त्यो प्रुफसँग पो चल्ने त। मान्छेले चाहिँ के अरे त्यतिकै बिना प्रुफ मसँग छ भनेर हुन्छ, मसँग सम्पत्ति छ भनेर म अर्काको घरमा गएर लुटेर खान्छु, लुटेर जे पनि बोलेर भयो।
त्यसो हो भने जे बोले पनि हुन्थ्यो नि त।
तर एउटा कुरा म भन्छु, मसँग पैसा छ, होटेलमा पैसा तिर्दिनँ भने मलाई होटेलले कारबाही गर्छ गर्दैन, अनि मैले पैसा दिनै पर्छ।
कारबाही गरिहाल्छ,
त्यस कारणले तपाईँ प्रुफ छ भने तपाईँले प्रुफ पछार्नुहोस्, खुरुक्क ल्याउनुहोस्, होइन भने तपाईँले धरानका महिला दिदीबहिनीलाई हेर्ने दृष्टिकोण नै फरक परिसकेको छ।
खुरुक्क लिएर आऊ।
तपाईँ चौतर्फी आलोचना बन्नु भएको छ, त्यहाँ कसरी अनुहार तपाईँ देखाउनुहुन्छ? ए प्रभु, मलाई पनि आफै नै धिक्कार लागेको छ है आफूले आफै।
अब यसको मूल्य चाहिँ खतरै चुकाउनु पर्छ त्यसो भए।
मूल्य त उहाँले खतरा चुकाउनुपर्छ, किनभने धरानका दिदीबहिनीहरू अरू छैन, सर्वसाधारण जनता दिदीबहिनीहरू त त्यस्ता खालका छैनन् पक्कै पनि। उनीहरूले त प्रुफ खोजेका छन्, उनीहरूले त प्रमाण खोजेका छन्। धमला बहिनीलाई माफी पनि दिन्छौँ, तर माफी माग्नु पर्यो भनिसकेका छन्। भनिसकेपछि ती महिला दिदीबहिनीहरू पनि आत्तिएर बोलेका हुन्। नआत्तिनुहोस् बहिनी दिदीबहिनीहरू, तपाईँ हाम्रो पनि छोरी चेलीहरू पहाडबाट, म खोटाङको मान्छे हुँ, खोटाङबाट झरेर त्यहाँ हात्तीसार क्याम्पसमा पढेका छन्। यहाँ विभिन्न प्रोसेसर आफ्नो चाहिँ निकायमा कोही सरकारी जागिरी रिटायर भइसके, कोही आफ्नो धन्दा खोलेर बसिराखेका छन्। तर त्यहाँका भावी चाहिँ के अरे महिला दिदीबहिनीहरूलाई यो युगौँ युगको लागि उहाँले चाहिँ अभियोग लाउनुभयो, अवाञ्छित शब्द बोल्नुभयो, मानहानि गर्नुभएको छ। यसको लागि नछोड्नु होला दिदीबहिनीहरू। र मैले त्यता दुई पक्ष नै बोल्नुपर्छ। अनि धमला बहिनीज्यूलाई पनि तपाईँ लुत्रुक्क परेर चाहिँ नजानुहोस्, तपाईँले प्रुफ खोज्नुहोस्। यदि प्रुफ खोज्नु प्रुफ तपाईँसँग छैन भने तपाईँलाई परिचालन गर्ने त्यो मान्छेलाई कटघरामा ल्याएर समाउनुहोस्, तपाईँ चोखो बन्नुहुन्छ। होइन भने तपाईँको यत्तिकै चाहिँ विश्राम हुँदैन है।
नत्र भने तपाईँले
जनतामा चाहिँ घाउ लागिसकेको छ, त्यो घाउ निको पार्नु, मलम हाल्नुको लागि तपाईँलाई चाहिँ कटघरामा ल्याउनै पर्छ। ल्याउँदाखेरि तपाईँलाई कानुनले कस्तो खालको सजाय दिन्छ त्यो चाहिँ के अरे कानुनमा छँदैछ। तर कानुनले पनि तपाईँलाई चाहिँ के अरे यहाँ ठुला मान्छेहरूले चाहिँ गृह मन्त्रालयबाट नै पत्र चिठी फोन आइसकिसकेपछि तपाईँ निकै सुरक्षितमा हुनुहुन्छ। त्यो विषय तपाईँ त्यहाँको चाहिँ के अरे आडले तपाईँ बाँच्नु राम्रो कि सम्पूर्ण स्वतन्त्र भएर धरानका दिदीबहिनीहरू, धरान मात्रै किन विराटनगरका, यो त चाहिँ के अरे नेपाल अधिराज्यभरि सबै ठाउँ चर्चामा आइसकेको छ। तपाईँलाई नचिन्नेले चिनिसक्यो, अब तपाईँ चाहिँ के अरे भाइरल बन्नुभएको छ। तर राम्रोमा भाइरल बन्नुभएको भए हुन्थ्यो, यो राम्रो हुन्थ्यो। तर चरित्रहीन कुरामा चाहिँ तपाईँ आज भाइरल बन्नुभयो। उहाँलाई कुटेर होइन, काटेर होइन, ज्यान मार्नु हुँदैन। तपाईँहरूले के गर्नु पर्यो भने उहाँलाई उभ्याउनुहोस्। यदि भरै कथाङ उहाँले प्रमाण बेगर बोल्नु भएको छ भने तपाईँको अस्तित्व समाप्त भयो बहिनी हजुर।